आदरणीय दिदीहरू र प्यारी बहिनीहरू, यो देशमा चाहिँ बलात्कारपछि हत्या गर्ने अपराधीलाई कठोर सजाय हुनुपर्ने हो। तर चाहिँ त्यो अपराधीले चाहिँ जेलभित्र चाहिँ ज्वाइँ पाल्या जस्तै भत्ता दिएर, दाल भात खुवाएर, मजासँग दिनभरि सुताएर राखेर चाहिँ गर्ने छ। यो एउटा चाहिँ ठुलो त्रुटि छ, यो सच्याउनु पर्ने। अपराधीलाई कठोर सजाय हुनुपर्नेमा जेलको नाममा जेलभित्र चाहिँ उसलाई खान बस्न व्यवस्था गरेर आराम गर्न दिएको हुन्छ, त्यसलाई त्यो सजाय पुग्या हुँदैन। यो एउटा सच्याउनु पर्ने त्रुटिपूर्ण कुरा हो। यसमा मेरो यो मत जाहेर गरेँ। अपराधीलाई कठोर सजाय हुनुपर्छ, हत्यारालाई बलात्कारीलाई कठोर सजाय हुनुपर्छ, यो मेरो मान्यता हो। तर तपाईँ आदरणीय दिदीहरू र प्यारी बहिनीहरूलाई म के भन्न चाहन्छु भने, नेपालको न्यायाधीशहरू, वकिलहरू र न्यायालय तपाईँहरूको पक्षमा छ कि तपाईँहरूको पक्षको हो, पुरुष पक्षको होइन त्यो। किनभने एउटै कोठाभित्र सुतेका, एउटै कोठाभित्र जे काम गरे पनि गरेका पुरुष र महिला मध्येमा महिलालाई कुनै सजाय हुँदैन, महिलालाई केही पनि हुँदैन, तर पुरुष मान्छेलाई आर्थिक रूपमा सजाय हुन्छ, नैतिक रूपमा सजाय हुन्छ, सार्वजनिक बेइज्जती हुन्छ, जेल हालिन्छ। अहिलेसम्म धेरै घटनाहरूमा त्यस्तो भइसक्यो। किनभने यो न्यायाधीशहरू, वकिलहरू, न्यायालयहरू सबै तपाईँहरूको पक्षमा छन्। यद्यपि नेपालको कानुनमा चाहिँ लिङ्ग, जाति, क्षेत्र आदि आधारमा कसैलाई पनि होच्याउन अथवा असमान व्यवहार गर्न मिल्दैन भनेको छ। तर यो कानुनमा उल्लेख भएको कुरा विपरीत चाहिँ वकिल र न्यायाधीशहरूले, न्यायालयहरूले चाहिँ महिलाहरूलाई चाहिँ नि जे गरे पनि फ्री जस्तो छोडिदिने, तर पुरुषहरूलाई मात्रै एकहोरो सजाय गर्ने गरिरहेछन्। यो गलत भइरहेछ। र यही मौकाको फाइदा उठाउँदै तपाईँ दिदीबहिनीहरूले चाहिँ नि मौकामा चौका हान्ने काम नगर्नुहोस् नि। 2 वर्ष 3 वर्ष अगाडि तपाईँहरूले रिल्याक्स गरेको चाहिँ नि, इन्जोय गरेको, कतै होटलमा कोठामा चाहिँ नि केटासँग इन्जोय गरेको कुरा अहिले पछि चाहिँ चित्त नबुझेर उसँग चाहिँ आफ्नो स्वार्थ पुरा गर्न नसकेर बलात्कारको मुद्दा हाल्ने काम नगर्नुहोस्। त्यो तपाईँहरूको अपराध हुन्छ। तपाईँहरूको पनि मैले तपाईँहरूलाई चाहिँ नि जो वास्तवमै बलात्कार भएका छन्, वास्तवमै बलात्कृत भएका छन्, त्यो दिदीबहिनीहरूलाई भन्न खोजे होइन। त्यो दिदीबहिनीहरूले चाहिँ नि बलात्कृत भएको छ, आफूमाथि अन्याय भएको छ भने त्यो भन्ने कुरा सही छ। तर 2-4 वर्ष अगाडि चाहिँ इन्जोय गर्ने, रमाइलो गर्ने, त्यति बेला जोसको जवानी चाहिँ नि होइन पोख्न व्यस्त हुने, तर चाहिँ अहिले पछि ऊबाट केही आर्थिक, सामाजिक अथवा केही सपोर्ट नपाएपछि, आफ्नो स्वार्थ पुरा नभएपछि बलात्कार गर्यो भनेर त्यो एउटा लोग्ने मान्छेलाई बर्बाद पार्ने, उसलाई चाहिँ रुवाउने काम नगर्नुहोस् कि। यो आँसु तपाईँहरूलाई पनि लाग्ला। त्यसकारण महिला पनि अपराधी छन् यो समाजमा, पुरुष पनि अपराधी छन्, राम्रा पुरुष पनि छन्, राम्रा महिला पनि छन्। हामीले देखेका छौँ बलात्कारपछि हत्या गर्ने पुरुषहरू पनि छन् यो समाजमा, र आफ्नो श्रीमान सुतेका ठाउँमा त्यसलाई राति चाहिँ खुकुरीले छिनाएर अर्को केटासँग लभ गर्ने महिलाहरू पनि छन् यहाँ। विदेशबाट पठाएको पैसाहरू, श्रीमानले दुःख गरेको पठाएको पैसाहरू आफ्नो चाहिँ नि केटालाई दिने, त्योसँग इन्जोय गर्ने र बुढालाई घर न घाटको बनाउने महिलाहरू पनि छन् यहाँ है। त्यस कारणले गर्दाखेरि अपराध कसैले गर्नु हुँदैन, अपराधीलाई सजाय हुनुपर्छ, तर निर्दोष मान्छेलाई अथवा सानोतिनो गल्ती कमजोरी भएको मान्छेलाई ठुलो सजाय दिने नगर्नुहोस् है। त्यो तपाईँहरूको पनि गल्ती हुन जान्छ भन्ने सुझाव दिएँ। हस्, धन्यवाद, नमस्कार।